हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई आलुदम बनाएर देखाउँदैछु है। हुन त आलुदम त सबैले बनाउँछ, आफ्नो आफ्नो तरिकाले बनाउँछ। मैले बनाएको आलुदम चाहिँ तपाईहरुलाई कस्तो लाग्छ, तपाईहरुले पनि त्यसरी प्रकारले बनाउनुहुन्छ कि कस्तो प्रकारले बनाउनुहुन्छ है। त्यही कारण चाहिँ मैले आज आलुदम बनाउँदैछु है। मैले चाहिँ आलु चाहिँ उसिनेर पनि तासेर पनि राखिसकेको छु। हेर्नुहोस् ल, म अब तपाईहरुलाई देखाउँछु कसरी बनाउँदैछु म आलुदम। आलु काटी पनि सकेको छु हो। अब म बनाएर देखाउँछु है तपाईहरुलाई म कसरी बनाउँछु। यो दुईटा चाहिँ एउटा तिखा लाल हो, एउटा चाहिँ कश्मिरी लाल मिर्च हो, किनभने मैले तिखा लालकै बट्टामा हालेको छु हो। यो दुईटालाई चाहिँ म मिलाउँछु। चाहिँ मैले कश्मिरी लाल मिर्च र तिखा लाल हालेको छु। के भन्छ, कश्मिरी लाल चाहिँ अलिक, लाल मिर्च चाहिँ अलिक ज्यादा हाल्नुपर्छ कलरको लागि हो। अन्त अब म यसमा नुन एड गर्छु। एड गरेँ मैले है। अन्त अब यसलाई चाहिँ मजाले मिलाउँछु। अन्त यसमा चाहिँ म चिसो पानी हाले पनि हुन्छ है। म चाहिँ यसमा चाहिँ अलिकति तातो पानी हाल्छु, किनभने कलर कडा राम्रो आउँछ। यसरी फिटेको छु। आलुको लागि चाहिँ भाँडा बसाएँ मैले। मेरो आलुदम सधैँ बनाउने भाँडा चाहिँ यही हो। अब म यसमा तेल एड गर्छु। तेल चाहिँ म चाहिँ आलुदममा चाहिँ अलिक ज्यादै हाल्छु। जहिले पनि आलुदमहरू बनाउँदा चाहिँ रिफाइन हाल्नु हुँदैन, सर्सोको तेल नै हाल्नुपर्छ, कच्ची गर्ने नै। भन्दा पछि हामीलाई आलुदममा तेल कम्ती भने अलिकति रिफाइन हालिदिँदा पनि हुन्छ माथिबाट। तेल चाहिँ मजाले हालेको छ, बेला म खराउँछु। कालो जिरा हालेको राखेको छु। म चाहिँ कालो जिरा पड्काउँछु। कतिले मेथी पड्काउँछ, कसले पाँच फोरन पड्काउँछ, म चाहिँ कालो जिरा पड्काउँछु। मेरो तेल खरियो, अब कालो जिरा पड्काउँछु। हेर्नुहोस् है, अब धिमा पाक्छु अलिकति हेर्नुहोस् है। अब यो अघि बनाएको यो कलर चाहिँ म अब यहाँ हाल्छु। एकदम तात्दैछ तेलमा। हेर्नुहोस् है, यसलाई चाहिँ एकछिन पाक्नु दिनुपर्छ, फेरि नत्र गनाउँछ। आलु हाल्दैछु हेर्नुहोस् है। आलु चाहिँ एकदम पिरो भयो होला, किनभने मेरो आमा छोराको लागि मात्रै बनाएको। पिरो खान्छ आलु चाहिँ, हामी चाहिँ पिरो हो, आलुदम भनेपछि पिरै मनपर्छ है, पिरै खान्छौँ हामी चाहिँ। मेरो चाहिँ आलुदम चाहिँ दामी भयो। एकछिन पाक्नु दिनुपर्छ, किनभने यसबाट तेल निक्लिनु दिनु पऱ्यो नि त। मेरो आलुदमको कलर चाहिँ यस्तो आयो, हेर्नुहोस् है। तपाईँहरूलाई कस्तो लाग्यो मैले मेरो बनाएको? मैले यो तरिकाले बनाउँछु आलुदम। कतिले लसुनहरू हालेर बनाउँछ है, मैले चाहिँ यसरी बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो परेन लाइक कमेन्ट्स गरिदिनुहोस् ल। धन्यवाद।